झापादेखि पश्चिमको पाल्पासम्म स्वाइन फ्लूको सन्तासले सबैलाई अत्याइसक्यो। अहिलेसम्म कम्तीमा 10 जना नेपालीले मृत्युवरण गरिसकेका छन्। यो स्वास्थ्य संस्थाको पहुँचमा हुँदा उपलब्ध तथ्याङ्क हो, तर स्वास्थ्य र स्वास्थ्य कर्मीको पहुँचमा नभएको अवस्थामा यो संक्रमणले कतिलाई थला पारिसकेको छ यो भन्न सकिने अवस्थामा छैन पनि। यता देशभर भने स्वाइन फ्लूका बिरामी भने थेगी नसक्नु गरी बढेका छन्। सिजनल फ्लूले स्याङ्जा, पाल्पा, झापा, पोखरा लगायत जिल्लामा प्रकोपको रूप लिएको छ, जहाँ हरेक दिन 100को हाराहारीमा यो रोगको बिरामी अस्पताल आउने धाउने क्रम तीव्र बन्दो छ। स्वाइन फ्लूबाट 4 जनाको मृत्यु भइसकेको पाल्पामा स्वाइन फ्लू भएको पुष्टि भएको भए पनि अस्पतालले सबै विवरण नदिएको बिरामीको आफन्तको गुनासो छ।
सिरियस केस चाहिँ लगभग 7 जना जति आउनुभएको छ। ती 7 जनामा 4 जना एक्सपायर हुनुभयो, 2 जना हाम्रो एलएमसीमा भेन्टिलेटरमा हुनुहुन्छ, 1 जना चाहिँ काठमाडौँ अस्ति हामी हेलिकप्टरबाट रिफर गऱ्यौँ। मैले दुईवटा काठमाडौँ दुईवटा लगेको मध्ये एउटा चाहिँ एक्सपायर हुनुभयो, एउटा काठमाडौँमा हुनुहुन्छ, बाँकी चाहिँ 4 जना एक्सपायर हुनुभयो, दुईवटा यहाँ हुनुहुन्छ, टोटल 7वटा केस।
बुधबार व्यवस्थापिका संसदमा स्वाइन फ्लूको अवस्थाबारे सांसदहरूले कुरा उठाएपछि स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले स्वाइन फ्लूबाट 10 जनाको मृत्यु भएको तर नियन्त्रण बाहिर नगएको दावी गर्नुभयो। सरकारी तथ्याङ्क अनुसार अहिलेसम्म स्वाइन फ्लूका कारण 10 जनाको मृत्यु भएको छ भने 361 जनामा H1N1 PDM 09 को संक्रमण देखिएको छ। पोखराका 3 र झापाका 2 जना, स्याङ्जा, पाल्पा, रूपन्देही, काठमाडौँ, ललितपुरका एक एक जनाको मृत्यु भएको स्वास्थ्य मन्त्री पोखरेलको भनाइ छ।
जनवरी 1, 2017देखि हिजो अगस्त 6 अर्थात् श्रावण 24 गतेसम्म नेपालभर रुगाखोकी लागेका हजारौँ बिरामीहरूको घाँटीको र्याल थ्रोट स्वाबको प्रयोगशाला परीक्षण गर्दा जम्मा 361 जनामा सिजनल इन्फ्लुएन्जाको भाइरस H1N1 PDM 09 फेला पारिएको छ। सोही अवधिभित्र प्रयोगशालामा प्रमाणित ती 361 जना मध्ये विभिन्न मितिमा गरी हिजो श्रावण 24 गतेसम्ममा 10 जनाको दुःखद निधन भएको छ।
हात मिलाउनुको सट्टा नमस्कार गर्न स्वास्थ्य मन्त्री पोखरेलले सल्लाह दिँदै यसो नगरे महामारीको रूप लिए नियन्त्रण गर्न गाह्रो पर्ने चेतावनी भने दिनुभयो।
अरूले प्रयोग गरेका रुमाल कपडा प्रयोग नगर्ने, साबुन पानीले मिची मिची हात धुने, शङ्कास्पद रोगी वा व्यक्तिहरूबाट सकभर टाढै बस्ने, आँखा, नाक तथा मुखमा अनावश्यक रूपमा हात नलैजाने, अनावश्यक रूपमा मानिसहरूको भिडभाड भएको ठाउँमा नजाने, सकभर अरू व्यक्तिहरूसँग हात नमिलाउने, बरु नमस्कार गर्ने, पोसिलो र झोल पदार्थ प्रशस्त मात्रामा पिउने, कठोर अनुशासनमा नबसे महामारीको रूप लिए नियन्त्रण गर्न गाह्रो पर्छ। यो पनि म जानकारी गराउन चाहन्छु।
अझ प्रचारमा आए जस्तो डराउनै पर्ने र रोग नियन्त्रण बाहिर नगएको मन्त्री पोखरेलले सांसदहरूकै अघि दावी समेत गर्नुभयो। स्वास्थ्य मन्त्री पोखरेलले भनेझैँ नियन्त्रणको अवस्था कुन हदसम्मको संख्यामा आधारित हुन्छ, यो प्रश्न उठाउनु अस्वाभाविक होइन। महामारीले एकैपटक डढेलोको रूप लिने होइन पनि। यसको रोकथाममा सरकार समयमा नै सचेत नभए त्यसपछि आउने अवस्था कल्पना मात्र गर्न सकिन्छ, थाम्न सकिन्न। यो स्वास्थ्य मन्त्री पोखरेललाई हेक्का भएको विषय पक्कै हो। त्यसैले पनि सरकार र सरोकारवाला निकाय सचेत हुन आवश्यक छ। न्युज 24 का लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।